करिब 3 वर्ष जति अगाडि 12 घन्टाको लामो सिफ्ट सकेर कोठामा मात्रै आइपुगेको थिएँ। स्कुलदेखिकै मिल्ने एउटा साथीले वाट्सएपमा म्यासेज गरेछ, इमर्जेन्सी प्लिज कल। म आत्तिँदै साथीलाई फोन गरेँ। फोन गरिसके पछाडि ऊ मलिन स्वरमा थियो र उसले भन्यो, बुवा बिरामी भएर हस्पिटल ल्याएको छ, एकदमै पैसा चाहिने भयो यार, 3-4 लाख रुपियाँ जति पठाइदेन, मेरो त बिजोग छ। आफू हस्पिटलमा भएकोले कहीँबाट पैसा जुटाउन सकिनँ। अनि मसँग 2 लाख रुपियाँ जति थियो नेपाल जानको लागि भनेर मैले राखेको, त्यो 2 लाख रुपियाँ मैले उसको अकाउन्टमा पठाइदिएँ र उसलाई बाचा गराएँ कि 2-3 महिना पछाडि म नेपाल आउँदा त्यो पैसा चाहिन्छ, अहिले चाहिँ बुवाको ढुक्कसँग उपचार गर्न। ऊ पनि एकदमै खुसी भयो, मलाई पनि एकदमै सन्तुष्टि भयो। साथीसँग कुरा चलिरहन्थ्यो, बेला बेलामा कुरा भइरहेको थियो। उसको बुवा निको भएर घर पनि लिएर आयो। जब मैले 2-3 महिना पछाडि म अब नेपाल आउँदैछु भनेर उसँग पैसाको कुरा गर्न थालेँ, त्यस पछाडि साथी टाढिन थाल्यो। कहिले फोन नउठाउने, कहिले उठाइहाले पनि व्यस्त छु भन्ने। मैले प्रेसर दिन थालिसकेपछि तिर्छु यार तिर्छु, दिन्छु भनेको छु त भन्ने। अनि यस्तै यस्तै गर्दा गर्दै अहिले मलाई सोसल मिडियाबाट स्लप ब्लक गरिदिएको छ। म नेपाल पनि जान सकेको छैन। उसले मलाई नराम्रो तरिकाले इग्नोर गरेको छ। यो त एउटा मेरो प्रतिनिधि घटना मात्रै हो। म जस्ता धेरै साथीभाइको पैसा डुबेको छ। कोही हस्पिटलमा छु भनेर अत्यावश्यक रूपमा पैसा माग्छन्, कसैको विदेश जानको लागि भनेर भिसा लागेको छ अनि अलिकति मात्रै पैसा पुगेको छैन, कसैको घरमा बिहे छ, व्रतबन्ध छ अथवा केही चाडपर्वहरू छ, कसैको एकदम बिजनेसमा ठुलो डिल हुँदैछ, इन्भेस्टमेन्ट गर्नलाई पैसा पुगिरहेको छैन, 15-20 दिन 1-2 महिनामा डबल गरेर दिन्छु भन्ने तामझाम छ, कसैको जग्गा किन्नलाई पैसा पुगेको छैन। अनि जब तपाईँसँग एकदम निन्याउरो अनुहार लाएर मलिन स्वरमा तपाईँसँग पैसा माग्छन् नि साथीभाइले, पक्कै पनि तपाईँको मुटु पग्लिन्छ। अनि तपाईँले खाइ नखाई दुःख गरेर जम्मा गरेको पैसा, भविष्यको लागि भनेर साँचेर राखेको पैसा साथीलाई दिनुहुन्छ। त्यस पछाडि के हुन्छ? त्यो साथी हराउँछ होला, मेरो साथीले गरे जस्तै फोन बन्द हुन्छ होला, नम्बर चेन्ज हुन्छ होला, तपाईँलाई सोसल मिडियामा ब्लक हान्छ। अनि के हुन्छ? तपाईँले एउटा असल साथी, तपाईँले नजिकको मित्र सोचेको मान्छे गुमाउनुहुन्छ। त्यो साथी मात्रै गुमाउनुहुन्न, तपाईँले तपाईँको पैसा पनि गुमाउनुहुन्छ। अनि यसो इमेजिन गर्नुहोस् त, जसलाई तपाईँले विदेश जानको लागि भनेर पैसा दिनुभएको थियो, त्यो मान्छे चाहिँ विदेशमा गइसकेर फोटोहरू हालिराखेको हुन्छ विभिन्न टावरहरूको अगाडि, समुद्रको अगाडि, तर तपाईँको पैसा तिर्दैन। नेपालमा 220 को पल्सर चढेर हिँडिराखेको हुन्छ, कुदिराखेको हुन्छ, तर तपाईँको पैसा तिर्दैन। लक्ष्मी पूजाको दिन लाखौँ रुपियाँ राखेर लक्ष्मीको पूजा गरिराखेको हुन्छ, तर तपाईँको पैसा तिर्दैन। अनि सोच्नुहोस् त तपाईँको हालत के हुन्छ? जब तपाईँले अरूको अभर टारिराख्नु भएको छ नि, अनि तपाईँको आफ्नै अभर चाहिँ टर्दैन, तपाईँलाई चाहिएको बेला त्यो पैसा आउँदैन, अनि सोच्नुहोस् त कस्तो हुन्छ। यदि साथी कन्ट्याक्टमै छ भने पनि तपाईँले धेरै बहाना सुन्नुपर्छ। अहिले त कस्तो कामै भइरहेको छैन, बिजनेसै चौपट छ, आर्थिक मन्दीले छोएको छ, जग्गै बिक्री भएको छैन, दिने ट्राई गरिराखेको छु, यस्तो उस्तो यहाँ त्यहाँ, यस्ता कुराहरू तपाईँले सुन्न थाल्नुहुन्छ। अनि सोच्नुहोस् त, तपाईँले त पैसा मात्रै गुमाउनु भएको छैन नि, तपाईँको मेहनतको कमाइ गुमाउनु भएको छ, तपाईँको भविष्यको योजना गुमाइराख्नु भएको छ, तपाईँ हाम्रो सपना टुटिराखेको छ जसको लागि हामीले बचत गरेका थियौँ। झन् विदेशमा हुनुभएको साथीभाइहरूले सोच्नुहोस् त, साउको गाली खाएर के गरेर तपाईँको रगत पसिना चाहिँ खर्च गरेर दिन रात नभनी नाइट ड्युटी गरेर के गरेर डबल सिफ्ट काम गरेर तपाईँको पैसा सबै खरानी भएन। अनि त्यही साथीभाइहरूले चाहिँ, पैसा खाने साथीभाइहरूले चाहिँ सोसल मिडियामा यहाँ हुँ, यहाँ सहयोग गर्यो, उहाँ सहयोग गर्यो भनेर अभियन्ता भनेर पनि फोटो हालिराखेका हुन्छन्। तर यहाँनिर तपाईँले एउटा असल साथीको विश्वास नगर्नुपर्ने स्थिति आउँछ। आफ्नै निर्णयमाथि तपाईँले सङ्कोच पैदा हुन्छ, मैले किन दिएछु, तपाईँको निन्द्रा हराउँछ, तनाव बढ्छ, मैले गल्ती पो गरेको रहेछु त्यो टाइममा, फिर्ता दिन्छु भनेको साथी त कुलङ्गार निक्ल्यो यहाँ त्यहाँ होइन। तपाईँको आफ्नै आत्मसम्मानमा पनि चोट आउँछ, म कति मूर्ख थियो रहेछु, नदिनुपर्ने रहेछ। अनि आफैले आफैलाई दोष दिनुहुन्छ। अनि तपाईँको परिवारको सदस्यहरूले थाहा पायो भने ठिक्क पऱ्यो, तेरो बुद्धि नै त्यस्तो थियो भनेर अझै पीडामाथि पीडा थपिदिन्छन्। अनि गाउँघरमा पनि भन्छन् तैँ उस्तो होस्, त्यसलाई पैसा दिने हो।
किन पत्याउनु पर्ने त्यसलाई? त्यसलाई पत्याउने खालको के गरेको छ भन्ने हुन्छ। यदि 1-2 लाख रुपियाँ मात्रै दिएको छ, त्यसले तपाईँको दिनचर्यामा खासै असर गर्दैन भने त अर्कै कुरा हो, नभए एकदमै ठुलो पीडादायी अवस्था आउन सक्छ। कतिपय साथीहरू त आर्थिक दबावमा पनि होलान् होइन, उनीहरूले पैसा साँच्चीकै तिर्छु भनेर लिएको हुन सक्छन्, तर आफ्नै आर्थिक अवस्था ठिक नभएर उनीहरू मजबुरीमा पनि हुन सक्छन्। तर कतिपय साथीहरूको चाहिँ योजनाबद्ध रूपमै ठगी हुँदो रहेछ कि सुरुमा म्याउ म्याउ गर्ने, विभिन्न बहानाहरू बनाउने, तर उनीहरूको सुरुवातदेखि नै सोच के हुँदो रहेछ, पैसा माग्ने तर नतिर्ने, एउटासँग सापटी लिने अनि अर्कोसँग लिने, फेरि अर्कोसँग लिने, काम नगर्ने, त्यसरी नै आफ्नो जीविकोपार्जन गर्ने। अनि केही पैसा खाएर विदेश हिँड्ने साथीहरूले चाहिँ कस्तो सोच गर्दो रहेछन् भने, म विदेशमा छु त्यसले के गर्न सक्छ, नेपाल फर्किने नै, अब पैसा तिरेर के गर्नु, यहाँ आफ्नै यति धेरै खर्च छ, बाँच्न गाह्रो भइरहेछ, तिरौँला न बिस्तारै, डिस्टेन्स टाढा छ, केही मतलबै भएन नि भन्ने हुँदो रहेछ। अनि पैसा लिने बेलामा चाहिँ म जतिको नजिकको साथी कोही छैन भन्ने खालको विश्वास दिलाउने, अनि पैसा फिर्ता दिनुपर्ने बेलामा चाहिँ शत्रुको जस्तो व्यवहार गर्ने, दायित्व बोध नगर्ने, इमान्दारिता नदेखाउने, यस्तो अवस्थाले त गाह्रो हुन्छ नि। अनि कतिपय गिरोहहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने, म नेपालमा छु, नेपालमा त खास कानुन पनि त्यस्तो ठुलो छैन पैसा लेनदेनको केसमा, के हुन्छ र खाइदिँदा पनि मतलबै भएन नि भन्ने खालको कुराहरू पनि आउँछन्। तर यहीँ हामीले अन्य विचार गर्नुपर्ने कुरा के छ भने, तपाईँको 1-2 लाख रुपियाँ खाने साथीले अरू 8-10 जना साथीहरूको पनि खाइदिएको हुनसक्छ। तपाईँलाई ठगेर विदेश जाने साथीले अरू 8-10 जनालाई ठगेको हुनसक्छ। तपाईँलाई बिजनेसको नाममा, पार्टनरसिपको नाममा ठग्ने साथीहरूले अरूलाई पनि स्किम दिइराखेको हुनसक्छ। तपाईँ पीडित चाहिँ एक्लै मात्रै हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, अथवा म मात्रै छु जस्तो चाहिँ लाग्दैन। त्यसो भए के अब साथीभाइलाई सापटी नै नदिने त? पक्कै पनि त्यस्तो त होइन, सापटी दिनुपर्छ, भोलि तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ होइन। तर सापटी दिँदा पनि थोरै रकम मात्रै दिने, जति दिन सक्नुहुन्छ त्यसलाई चाहिँ मद्दत सम्झेर दिने, भोलि फिर्ता आएन भने पनि त्यसले आफ्नो व्यवहार बिग्रिँदैन भन्ने हिसाबले दिनु पर्यो। फेरि पैसै नदिँदाखेरि पनि मित्रता टुट्न सक्छ, मित्रता बचाउँदाखेरि पैसा नआउन सक्छ। र यदि पैसा दिइँदैछ भने पनि उसको फाइनेन्सियल सिचुएसन कस्तो छ, उसको पहिलाको व्यवहारहरू कस्तो छन्, पैसा टाइम टाइममा तिरिराखेको छ कि छैन, त्यो कुराहरू विचार गरेर दिने। अनि एकदमै ठुलो रकम दिनुहुँदैछ भने चाहिँ जतिसुकै नजिकको मित्र होस्, लिखित सम्झौता गरेर कागज गरेर मात्रै पैसा दिनु ठिक हुन्छ। त्यसको लागि एक दुईजना साक्षीहरू राख्नु पऱ्यो भने तपाईँले साक्षीहरू पनि राख्नु पऱ्यो होइन। यदि ऊ विदेशमा छ केही छ भने उसको परिवारहरूलाई विटनेसको रूपमा राख्न सकिन्छ। अनि पैसा दिने बेलामा चाहिँ तपाईँले क्लियर कम्युनिकेसन गर्नु पऱ्यो कि कति महिनामा फिर्ता गर्छु भनेर मजाले सोध्ने, समय सीमा 3 महिनाको ठाउँमा बरु 4 महिना 5 महिनाको भाका राखिदिने। यदि तपाईँलाई 1-2 महिनाभित्रै तत्काल आफैलाई पैसा चाहिरहेको छ, केही आफ्नो प्लानहरू बनाएर राख्नुभएको छ भने तपाईँले त्यो पैसाहरू चाहिँ दिनै भएन। यदि समयमै दिन सक्दैन भने केही उसले भाका दिन्छ कि होइन, त्यो भाका पनि सम्झिनु पऱ्यो। होइन भने मन्थली इन्स्टलमेन्टमा पनि तिर्न सक्ने अप्सन बनाइदिन सक्नुहुन्छ। तर तपाईँले एउटा कुरा चाहिँ सम्झिनु पऱ्यो कि तँ नै मेरो अन्तिम आशा हो साथी भनेर इमोसनल ब्ल्याकमेल गर्न थाल्यो, अथवा आजै चाहियो भोलि नै चाहियो भनेर तपाईँलाई प्रेसर दिन थाल्यो, अथवा के को लागि कामको लागि हो त्यो चाहिँ पछि भन्नु होला तर अहिले चाहिँ पैसा दिएन भनेर भन्यो, अथवा उसको पास्ट रेकर्ड राम्रो छैन भने चाहिँ तपाईँले पैसा नदिँदा नै ठिक हुन्छ। तर याद गर्नुहोस् साथीहरू, कहिलेकाहीँ नो भन्नुपर्ने अवस्था आउँछ, त्यो चाहिँ तपाईँको कमजोरी होइन कि बुद्धिमत्ता हुन्छ। साथीहरू, यदि तपाईँले यस्तै खालको अनुभव गर्नुभएको छ भने तपाईँ मात्रै एक्लो प्राणी चाहिँ होइन, लाखौँ नेपालीहरूले यो पीडा भोगिराख्नु भएको छ र यो तपाईँको मात्रै गल्ती होइन, कहिलेकाहीँ परिस्थिति पनि त्यस्तै हुन्छ। तपाईँको मन राम्रो थिएन भने तपाईँले दिनुभयो, तपाईँले विश्वास गर्नुभयो साथीलाई, त्यही भएर तपाईँले दिनुभयो, त्यो त्यहाँ गल्ती भन्ने चाहिँ छैन। साथीको चरित्र ठिक थिएन होला, उसमा इमान्दारिता थिएन होला, यदि ऊ तपाईँको साँचो साथी थिएन होला, अथवा उसको परिस्थिति राम्रो थिएन होला। त्यसैले यस्ता तिता अनुभवहरू छन् भने त्यसबाट पाठ सिक्नुहोस् र भविष्यमा गल्ती नगर्नुहोस्। के थाहा तपाईँलाई बेलैमा चेतावनी दिन पो यस्तो अवस्था आएको हो कि। पैसा भन्ने कुरा फेरि कमाइन्छ, तर अनुभवले सिकाएको पाठ चाहिँ यो एकदमै अमूल्य हुन्छ साथीहरू। दुःख आउँछ, आफ्नै पैसाले आफैलाई प्रब्लम दिइराखेको हुन्छ, तर रोइ कराई गर्नुपर्ने अवस्था पनि होइन। आफ्नो मानसिक अवस्थालाई चाहिँ एकदम शान्त राख्नुहोस्, त्यस्ता सानोतिनो कुरामा अल्झेर बस्नु पनि हुँदैन। तपाईँको आगामी जीवनको लागि एकदमै शुभकामना। आजको लागि यति नै। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद, नमस्कार।